सम्बरी टिभी।
गायिका आस्था राउत हक्की स्वभावकी छिन्। उनी कुनै पनि कुरामा बोल्न पछि हट्दिनन्। हालै मात्र एक विमानस्थलमा चेकिङका क्रममा महिला प्रहरीबाट दुर्व्यवहार भएको भन्दै उनले नेपाल प्रहरीप्रति आक्रोश पोखेकी छिन्। उनको आक्रोशले भरिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। चेकिङका क्रममा एक महिला प्रहरीले आफूलाई त भनेको भन्दै उनी आक्रोशित देखिएकी हुन्। उनले भनेकी छिन्, मेरो हातमा कफी थियो, यसैले मैले आफै चेक गर्नुहोस् भने, तर उनले मलाई ज्याकेट खोल भनेर बोलिन्। त्यही हो बोल्ने पारा, यो पुलिस हाम्रो साथी भन्ने नारा हटाए हुन्छ। उनले प्रहरीका ठूला पोस्टमा बस्नेहरूलाई मात्र हजुर हजुर भनेर सम्बोधन तर साधारण जनतालाई सम्मान नगर्ने बानी हटाउन आग्रह गरेकी छिन्। आस्थाले भिडियोमा भनेकी छिन्, यो नेपाल प्रहरीको जरामा नै गन्ध छ। माथि टुप्पाबाट दर्शन, यत्रो दर्शन, कस्तो दर्शन हो यो? मल जल गर, जरा नै कुहिएको छ। उनले प्रहरीको युनिफर्म लगाएको भरमा सर्वसाधारणलाई धम्काउन नमिल्ने बताएकी छिन्। उनले भनिन्, प्रहरीको माथिल्लो पोस्टमा बस्नेहरूले सिपाही हवलदारलाई संकार दिनुहोला, हजुरहरूलाई मात्र होइन अरूलाई पनि हजुर भन्ने सिकाउनुहोस्। त भनेको हामी सहँदैनौ। घरकै बाबु आमाले त अहिलेसम्म त भनेका छैनन्। सम्मान गर जनतालाई, तिमीहरूलाई सम्मान चाहिन्छ भने अरूलाई पनि सम्मान गर। आक्रोशित शैलीमा उनले भनेकी छिन्, गल्ती बिना कसैलाई त त भनेर सिकाउने काम नगर। नालीका किराहरूलाई कहिले सिकाउने हो? अब यो भिडियोमाथि प्रहरीले अनुसन्धान थालेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले छानबिन गर्न निर्देशन दिएपछि अनुसन्धान सुरु भएको हो। केन्द्रीय प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीलाई अनुसन्धानका लागि निर्देशन दिइसकेको बताए। उनले भने, भिडियो सार्वजनिक भएपछि उहाँले लगाउनु भएको आरोप र त्यस दिन के भएको थियो भन्ने बारे बुझ्न निर्देशन दिएका हौं। छेत्रीले राउतमाथि दुर्व्यवहार भएको भए त्यो गलत हुने बताउँदै भने, तर उहाँले जसरी बोल्नु भएको छ त्यो शैली पनि संस्कारजन्य चाहिँ देखिएन। प्रकरणमा दोषी देखिने पक्षमाथि कारवाही हुने उनले बताए। चैत 21 गतेबाट रिलिज हुन लागेको चलचित्र लक्का जवानको शीर्षक गीत सार्वजनिक भएको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सार्वजनिक गरिएको गीत दर्शक तथा श्रोताको मुखमा झुन्डिने खालको छ। बब्लु गिरीको संगीतमा तयार भएको यो गीतमा डीपी खनालको शब्द छ भने बब्लु र मिना निरौलाको स्वर छ। गीतको भिडियोमा चलचित्रका अधिकांश कलाकारलाई देख्न सकिन्छ। भिडियोमा नायिका प्रियंका कार्की र दिलीप रायमाझीको जोडीलाई देख्न सकिन्छ। यस्तै नायक सलोन बस्नेत र नायिका वर्षा शिवकोटीलाई जोडीको रूपमा देख्न सकिन्छ। यस्तै चलचित्रको शीर्ष भूमिकामा देखिएका किरण केसी, राजाराम पौडेल, शिवहरि पौडेलको साथमा सुशील पोखरेल, मनिषा श्रेष्ठ लगायतलाई पनि गीतको भिडियोमा देख्न सकिन्छ। कविराज गहतराजले कोरियोग्राफी गरेको भिडियोमा पुरुषोत्तम प्रधानको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन छ। चलचित्रमा कथा, पटकथा, संवाद तथा निर्देशन शिवहरि पौडेलको छ। अनसुया श्रेष्ठको लगानी रहेको चलचित्रमा किरण केसी, शिवहरि पौडेल र दिलीप रायमाझी कार्यकारी निर्माताको रूपमा छन्। यो चलचित्रलाई कमेडी कथामा तयार पारिएको छ। गीतले दर्शकको मन जित्ने अपेक्षा गर्न सकिन्छ। केही समय फिल्म निर्माणमा सुस्ताएकी अभिनेत्री रेखा थापा नयाँ फिल्म निर्माणमा जुटेकी छिन्। अभिनेता द्वय सौगात मल्ल र दयाहाङ राई लिएर उनले नयाँ चलचित्र निर्माण गर्न लागेकी हुन्। माघे संक्रान्तिको अवसर पारेर रेखाले सौगात मल्ल र दयाहाङ राईसँग नयाँ फिल्मका लागि टिम अप भएको खुलाएकी हुन्। रेखा फिल्म्सको छैठौं प्रस्तुति रहने फिल्ममा सबीर श्रेष्ठको निर्देशन रहनेछ। वैशाखबाट फ्लोरमा जाने फिल्मको नाम भने जुड्न बाँकी छ। यसअघि रेखाले रेनशा बान्तवा राई निर्देशन लिएर नयाँ फिल्म घोषणा गरेकी थिइन्, तर रेनशा आफ्नो होम प्रोडक्सनको फिल्म I am 21 मा व्यस्त रहेकोले त्यो अगाडि बढ्न सकेन। त्यसैले उनले यो फिल्म निर्माण अगाडि बढाउन लागेकी हुन्। केही पहिले मालिका फिल्म बनाएकी सौगात र दयाहाङसँग गर्न लागेको फिल्म पनि नारी प्रधान हुने बताइन्। रेखाको नयाँ फिल्मको कथा जगदीश्वर थापाले लेखिरहेका छन्। फिल्मको लाइन अप बलियो बनाउन रेखाले सौगात र दयाहाङ लिन लागेका हुन्। कथावस्तुले नै दयाहाङ र सौगात मागेको रेखाको भनाइरहेको छ। यस अगाडि रेखाले दयाहाङसँग फिल्म निरफुलमा काम गरेकी छिन्। दयाहाङ र सौगातले भने रेखाको फिल्म खेल्ने विषयमा आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। प्रेम दिवसको अवसर पारी फागुन 2 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र लभ डायरिजको टिजर सार्वजनिक गरिएको छ। टिजरमा चलचित्रका मुख्य कलाकार अभिनेता सुशील श्रेष्ठ र नव अभिनेत्री रुबिना थापालाई स्थान दिइएको छ। यी दुईको प्रेम र बिछोडलाई टिजरमा देखाइएको छ। सौरभ चौधरीको निर्देशन रहेको चलचित्रमा मधु बास्टोलाको कथा तथा पटकथा छ। विनोद सापकोटाको यसमा लगानी रहेको छ। साहिल खान सहनिर्देशक रहेको यो चलचित्रमा सञ्जय लामाको छायाङ्कन, मिलन श्रेष्ठ र दीर्घ खड्काको सम्पादन, अर्जुन पोखरेलको संगीत छ। सुशील र रुबिनाका अलावा चलचित्रमा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङ शाही, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय छ।